पहिले एडिबीले गाडेको पाइप यो हो एउटा, यहाँबाट उता यो लाइन पानी दिने भनेको थिएँ।
यो पल्लो होइन? ओहो,
यहाँ हेर्नु न पाइप लाइन कस्तो अस्तव्यस्त छ। अब यो चाहिँ यो पानी आइसकेपछि एउटै लाइनबाट सप्लाई गरिदिने।
हजुर हजुर। ए यो सानो पाइप।
यो त 6 इन्चको भयो, सानो होइन नि त।
हजुर
यो उता गएको पानीको पाइप भनेको तपाईँलाई अहिले देखाइदिन्थेँ म।
हजुर।
मैले त आज सक्दैन होला भनेको भाइहरूले अघि म आजै अघि सकियो अरे, त्यो सानो सानो थानको मुन्को गरेर गइ पो सक्नु भएछ त।
अचम्म है दाइ,
अचम्मै कति छिटो गर्दा रहेछन् त्यो भाइहरू त ज्यादै रहेछन्।
भिडमा है तपाईँको।
अब ज्यादा एकदम यो खुसीको कुरो एकदम खुसी पनि लागिरहेछ मलाई। मैले तपाईँलाई धेरै कामहरू त हामीले हेर्नु 74 पछाडि जुन स्थानीय तहको निर्वाचन भयो, अब अहिले तपाईँलाई मान्छेले कस्तो हुँदो रहेछ भने नि विकास भएन, विकास भएन, विकास भएन भन्नुहुन्छ होइन।
हजुर।
तर एउटा कुरो हामीले के बुझ्नु पर्यो भन्दाखेरि हरेक घरको आवश्यकता पुरा गर्नको लागि सरकारले सक्दैन, घरको आवश्यकता पुरा गर्ने होइन। समाजमा भएको अथवा त्यो जुन जनताबाट उठाइएको करको पैसा, त्यो करको पैसाबाट जति विकास गर्न सकिन्छ, उनीहरूको आवश्यकता पुरा गर्न सकिन्छ। शिक्षा भयो, स्वास्थ्य भयो, सामाजिक विकासहरू भनेको यी पानी छानी अन्तर्गत पर्छन् है। प्रदेश सरकारको पनि त दायित्व छ नि त, प्रदेश अन्तर्गत पर्ने होइन र धरान उपमहानगरपालिका के यो 1 नम्बर प्रदेशमा पर्दैन धरान होइन?
हो, पर्दैन। हो,
दन्तकाली जाने बाटो हेर्नुहोस् त कस्तो बेहाल छ, दन्तकाली जाने बाटोको अवस्था कस्तो छ, वडा कार्यालयले बनाउन सक्छ त्यो होइन?
सक्छ। हो,
त्यो विषयमा ध्यान दिन जरुरी छ कि छैन त? अब उहाँहरूले नदेखे जस्तो गरिराख्नुपर्छ। तर तपाईँ हरेक वर्ष उहाँहरू चाहिँ त्यही दन्तकाली मन्दिरमा दर्शन गर्न आएर चाहिँ हे दन्तकाली माता मलाई चाहिँ अब मन्त्री बनाइदे, मलाई चाहिँ सांसद बनाइदे, मलाई चाहिँ यस्तो बनाइदे भनेर प्रार्थना गरेर जानुहुन्छ होइन।
अब सांसद बनाइदिए, तर बाटोको अवस्था त्यसो।
अनि बाटोको अवस्था त्यो अनि देखेको छुइनँ भन्दा म विश्वास त गर्दै गर्दिनँ। यत्रो पाइपबाट पानी खाएको छौँ हामीले, यहाँ हेर्नुहोस् ल,
ल दे,
यहाँदेखि उतापट्टि 5 फुट टाली, यतापट्टि 5 फुट लाउने बित्तिकै
यो चाहिँ यो मिटर बक्स चाहिँ किन बाहिर आउँदाखेरि यो?
यो तपाईँलाई अहिले यो बिजुलीको बत्तीको पैसाको मिटर बक्स हो यो, रोड बत्तीको होइन।
ओहो,
अनि उहाँहरूलाई चाहिँ यो मेरो वडा अध्यक्षकै घर अगाडि छ भनेर वडा अध्यक्षले त्यो देखोस् भनेर राखिदिएको यो होइन।
यहाँ बालेपछि सबैतिर बल्यो।
यहाँ बाले सबैतिर बल्छ होइन।
ए
अनि यो टङ्कीबाट अब पानी जम्मा जम्मै यो 20,000 पानी अट्छ यसमा, यसैलाई चाहिँ हामीले पठाउँछौँ।
त्यतिमा जम्मा गरेर।
अझ उहाँ माथिबाट जाउँ न।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र बिजयपुरमा सयौँ श्रमदाताले पाइप विस्तार गरेको पाइपको पछिल्लो अवस्था के छ, यतिखेर मसँग अध्यक्षज्यू पनि हुनुहुन्छ सँगै।
हजुर नमस्कार।
नमस्कार हजुर।
पहिले एडिबीले गाडेको पाइप यो हो एउटा, यहाँबाट उता यो लाइन पानी दिने भनेको थिएँ।
यो पल्लो होइन? ओहो,
यहाँ हेर्नु न पाइप लाइन कस्तो अस्तव्यस्त छ। अब यो चाहिँ यो पानी आइसकेपछि एउटै लाइनबाट सप्लाई गरिदिने।
हजुर हजुर। ए यो सानो पाइप।
यो त 6 इन्चको भयो, सानो होइन नि त।
हजुर
यो उता गएको पानीको पाइप भनेको तपाईँलाई अहिले देखाइदिन्थेँ म।
हजुर
जम्मा जम्मै त्यो हाफ इन्चको पाइपमा लगभग 121-22 घरले पानी खाइरहेको छ। त्यो पाइप यहाँ तलतिर छ, देखाइदिन्छु तपाईँलाई होइन।
हजुर हजुर।
अनि अब त्यही पाइपबाट हेर्नु यहाँ कतिवटा गएको छ, कतिवटा घरलाई गएको छ यो होइन।
ल,
अब यो हाम्रो के छ योजना भने चाहिँ एउटा लाइन त यो अहिले खानेपानी एडिबीको पाइप छँदैछ, यहाँ इन्टर कनेक्सन गराएर यो पाइपबाट चाहिँ हामी जोडिदिने क्या सबैलाई, यो लाइनहरू सबै काटिदिने।
यो चाहिँ एडिबीको पाइप होइन? मुख्य चाहिँ यो सानो
जस्तो सुन्नु न, यो हाफ इन्चको पाइप होइन, यो हाफ इन्च भयो, यो 0.75 इन्च होला, यो half inch half inch half inch. अब यता हेर्नुहोस् त्यस्ता पाइपहरू गरेर। अनि यो जाँदाखेरि के हुँदो रहेछ भने पानी त पहिले सुरुमा पानी कहाँ जान्छ, तल जान्छ क्या पुछारमा, अनि भरिँदै मासतिर आउने, यता मासतिर चाहिँ नपुग्ने, त्यता खोल्दै खोल्दै गरिहाल्छन् पानी होइन।
छ। हजुर हजुर
अनि त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि यो हाम्रो यो अहिले जस्तो दुई लाइनै पाइप, हामीले दुई लाइनै पाइप चाहिँ यो अब 1 इन्च होला, यो 1 इन्च हो कि 2 इन्च अब मलाई थाहा छैन, यही बराबरको पाइप चाहिँ यता पनि लगाइदिने, त्यो दुईतिर लगाइदिएपछि यो बाटोहरू काट्नु पनि परेन।
हजुर हजुर
अनि यहाँ पनि त्यही छ सिस्टम हाम्रो, एउटा लाइन उतापट्टि छँदैछ, एउटा लाइन फेरि यसैमा थपिदिने, अनि दुईतिरै पाइप लाइन लगाइदिने।
हजुर।
अब यो अहिले जुन श्रमबाट जुन हामीले पञ्चकन्याको तल फेदबाट जुन पहिले खानेपानी टङ्की बन्नको लागि जुन पाइपलाइन विस्तार गराएको थियो पानी झार्नलाई, त्यहाँबाट चाहिँ 10 इन्चको पाइपमा पानी आएको छ, त्यसैलाई इन्टर कनेक्सन गराएर यो 6 इन्चमा पठाउने, 6 इन्चबाट यहाँबाट यहाँ तलतिरबाट छ इन्टर कनेक्सन गर्ने। त्यो चाहिँ डाँडागाउँ, विजयपुर, गणेश चोक, तिनधारे छ। र त्यहाँ एउटा अर्को एउटा मैले प्राविधिक साथीहरूलाई अनुरोध पनि गरेको थिएँ, एउटा भल पनि हात्तीसारको लागि राख्नुपर्छ है भोलि भइभरिमा त्यस्तो खालको भयो भने त्यहाँबाट कनेक्सन गर्न सकिन्छ, त्यो व्यवस्थापन मिलाउनुपर्छ भनेको छ। अब यो आज मैले त आज सक्दैन होला भनेको भाइहरूले अघि म आजै अघि सकियो अरे, त्यो सानो सानो थानको मुन्को गरेर गइ पो सक्नु भएछ त।
अचम्म है दाइ,
अचम्मै कति छिटो गर्दा रहेछन् त्यो भाइहरू त ज्यादै रहेछन्।
भिडमा है
अब ज्यादा भन्दा त्यो फेरि त्यसलाई नराम्रो भनेको होइन, राम्रो भनेको हो होइन।
यति छिटो काम गर्ने है।
तर यति छिटो फेरि एकदम अनुभवी सबै कुराहरू क्या ठ्याक ठ्याक ठ्याक। अब त्यो पाइपहरू पनि तपाईँ अब अस्ति हामीले 8-9 जनाले बोकेको पाइप त्यहाँ 3-4 जनाले बोक्दै थियो डुइकुटी होइन। कस्तो हेभी पाइप पो छ यो त, गरम न गरम छ नि त यो त, कति एमएमको हो कुनि होइन, गरम छ एकदम।
है।
अब लगभग आज जोडिसकेँ। अब यसलाई यो मैले चाहिँ विशेष गरेर यो मापदण्ड अनुसारै पाइपलाइन चाहिँ विस्तार गर्नुपर्छ र यसलाई त्यो साइड क्लियर गरेर मात्रै गर्ने भन्ने खालको चाहिँ हाम्रो कन्सेप्ट थियो। तर अब उनीहरूको काम गर्ने उसमा अब यो साइड बाटोको साइडबाट जुन विषय थियो त्यहाँबाट जोड्दै अब भोलि हामी जेसिबी अब मेन पावरबाट गर्न खोजिरहेको थियौँ हामीले, यहीँ उपभोक्ता मिलेर गरौँ, शनिबार शनिबार श्रम गरौँ भन्दै गर्दाखेरि अब कति कोही निक्लिने कोही ननिक्लिने भन्ने कुरो, त्योभन्दा बरु उपभोक्ताबाट हामीले केही रकमहरू जम्मा गरौँ अनि त्यहाँबाट चाहिँ बरु त्यो जेसिबीबाट चाहिँ सानो बकेट ल्याएर अलिक गहिरो बनाएर 2-2.5-3 फुट गरियो भन्दै 2.5-2 फुटसम्मको गरियो भने चाहिँ तपाईँलाई भोलि गएर कुनै पनि संरचनाहरू बनाउनु पऱ्यो भने यो पाइप भेट्दैन, त्यो हिसाबले गर्दा हुन्छ भन्ने खालको कुराहरू भएको छ। भोलि हाम्रो उपभोक्ता छलफल छ यहाँ 7:30 8 बजीतिर भेला हुने भन्ने कुरो छ। अनि त्यही अब निर्णय गराएर अब यो लगभग शनिबार नभए आइतबारदेखि हामी जेसिबी प्रयोग गर्छौँ, यो साइड सानो सानो बकेटवाला जेसिबी।
अध्यक्षजी, एउटा नसोचेको काम भयो तपाईँको।
हजुर, यो एकदम यो खुसीको कुरो, एकदम खुसी नै लागिरहेको छ मलाई। मैले तपाईँलाई धेरै कामहरू त हामीले हेर्नु 74 पछाडि जुन स्थानीय तहको निर्वाचन भयो, अब अहिले तपाईँलाई मान्छेले कस्तो हुँदो रहेछ भने नि विकास भएन विकास भएन विकास भएन भन्नुहुन्छ होइन।
हजुर,
तर एउटा कुरो हामीले के बुझ्नु पर्यो भन्दाखेरि हरेक घरको आवश्यकता पुरा गर्नको लागि सरकारले सक्दैन, घरको आवश्यकता पुरा गर्ने होइन। समाजमा भएको अथवा चाहिँ जुन जनताबाट उठाइएको करको पैसा, त्यो करको पैसाबाट जति विकास गर्न सकिन्छ, उनीहरूको आवश्यकता पुरा गर्न सकिन्छ। शिक्षा भयो, स्वास्थ्य भयो, सामाजिक विकासहरू भनेको यी पानी छानी अन्तर्गत पर्छन् होइन। बाटोसाटो पूर्वाधारका विकासहरू नभएको होइन, भएकै छ। 74 पछाडि तपाईँलाई एकदम कन्टिन्यू कन्टिन्यू हुँदै गएछ। एउटा उदाहरणै दिन्छु तपाईँलाई। पहिले तपाईँलाई सङ्खुवासभाबाट धरान नआइकन काठमाडौँ जान सकिँदैन थियो, भोजपुरबाट धरान नआइकन काठमाडौँ जान सकिँदैन थियो। तपाईँलाई ताप्लेजुङ जानु पऱ्यो भने तपाईँलाई हामीले चाहिँ बिर्तामोड हुँदै तपाईँलाई चाहिँ हडिया इलाम हुँदै जानुपर्ने अवस्था थियो भने अहिले तपाईँलाई माथिको माथि नै सबै गइरहेको छ।
इलाम हुँदै
त्यो चाहिँ विकास हो कि त? त्यो पनि त विकास भन्नुपर्छ नि त। अब सबै भने जस्तो त जादुको छडीको जस्तो सबै कुराहरू जस्तो युरोपलाई हेरेर हामी त हामीसँग त्यो प्रविधि पनि छैन होइन। युरोपलाई हेर्ने हो, त्यहाँबाट केही सिक्ने हो हामीले होइन। त्यसले गर्दाखेरि यो पानीकै जस्तो अहिले 14 नम्बर वार्डमा तपाईँलाई लामो समयको प्रतीक्षा पछाडि अथवा अझ विशेष गरेर भैरवजीलाई जो चाहिँ वास्तवमा एमटिभीको उहाँ निर्देशक पनि हुनुहुन्छ, उहाँहरूलाई त यो पानीको विषयमा त उहाँ पनि लागेको, म पनि लागेको, सबै मलाई भन्दा बढी त उहाँलाई अझ थाहा छ। किनभने बारम्बार यो विषयमा उहाँले हरेक सोमबार चाहिँ त्यो रेडियो नेपाल के अरे विजयपुर एफएममा त हामीले बोलेकै पनि छौँ।
विजयपुर एफएममा
खानेपानीको निर्देशक राजु पौडेलसँग हामी सहकार्य गरेको पनि हो।
गरेकै छौँ।
एकपल्ट ऊ यहाँ तलतिर खाडल खनेर लु अब सुरु गर्ने भनेर गरेको पनि पाइपै नभेटिएको ती कथाहरू छन्। तर
सामान झऱ्यो नआएको।
धैर्यता चाहिँ गर्नु सक्नु पऱ्यो क्या, धैर्यता गर्नु पऱ्यो, विरोध गर्नु भएन, सकारात्मक सोच राख्नु पऱ्यो, नेगेटिभ हिसाबले कसैसँग कुरा गर्नु हुँदैन। अब जस्तो नगर प्रमुखले जुनबाट श्रमको अब यहाँ जस्तो यही काम मैले अस्ति पनि भनेको छु, यदि हामीले त्यो टेन्डर प्रथाबाट अथवा कसैलाई जिम्मा दिएको भए अथवा कोटेसनबाट, कोटेसन सिलबन्दी भन्छ त्यसबाट चाहिँ हामीले काम लगाएको भए तपाईँलाई आज यो पाइपलाइन जोडेर यहाँ आइपुग्छ र आइपुग्दैन थियो होला होइन।
हो,
त्यो पाइप तपाईँलाई त्यो यतिखेर तपाईँ तलै तलै त्यो अमरहाट 13 नम्बर वार्डकै एउटा कुनामा जोडिराखेको भेटिन्थ्यो होला। तर एकै दिनमा सक्यो, ल कन्टिन्यू 3-4 दिन भयो होला। आज शनिबार भनेपछि आज के बार भने शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, 5 दिनमा त जोडेर यहाँ आइसक्यो।
आज बिहिबार।
पाइप बिछाएर पनि जोडेर पनि सबै त्यस्तो त्यस्तो जटिल ठाउँ छ।
हजुर,
भौगोलिक हिसाबले त हाम्रो लागि त जटिलै ठाउँ हो नि त्यो त भित्ता पाखा भनेको त। अब त्यस्तो ठाउँबाट जोडेर बाँधेर होइन अब यहाँ आइसकेको छ। अब यसलाई इन्टरकनेक्सन गर्ने कुरोमा चाहिँ अब हिजो कुरो भएको थियो। अब यो अलिअलि केही सामानहरू चाहिँदो रहेछ, त्यो भल्चल के के छ त्यो प्राविधिक कुराहरू मलाई थाहा पनि छैन। उहाँहरूले अब त्यो व्यवस्थापन गर्ने भन्ने कुराहरू भइराखेको छ, त्यो गरेपछि इन्टरकनेक्सन गर्ने भन्ने कुरो छ। जहाँसम्म लाग्छ मैले भने नि अघि नै 74 पछाडि केही कुराहरूमा त के कुरामा चाहिँ तैँले गरेको काममा केमा खुसी छस् भनेर यदि तपाईँले प्रश्न गर्नुहुन्छ भने सबभन्दा खुसी म एकपल्ट कहाँ भएको छु भन्दाखेरि हामीले हरेक वर्ष चाहिँ 14 नम्बर वार्डका ज्येष्ठ नागरिकहरूको मोतीबिन्दुको आँखा सम्बन्धीको रोगको शिविर सञ्चालन गर्छौँ हरेक वर्ष।
त्यसमा 12-15 जनादेखि 20 जनासम्मको हामी मोतीबिन्दुको निःशुल्क अपरेसन गराउँछौँ। अनि जब त्यो मोतीबिन्दुको अपरेसन गर्ने क्रममा चाहिँ उहाँहरूलाई हामीले चाहिँ हस्पिटल लिएर गएर त्यो नवदृष्टि I hospital छ इटहरी, उहाँसँग सहकार्य गरेर हामीले जब त्यो सफल उपचार पछाडि अनि उहाँहरू कालो चस्मा लगाएर आएर चाहिँ आँखा देख्ने भएर आएर चाहिँ वाडामा जुन उहाँहरूले चाहिँ एउटा आशीर्वाद दिनुहुन्छ नि, त्यो मेरो लागि सबभन्दा खुसीको कुरो।
इटहरीमा आँखा देख्ने भएर
र अहिले दोस्रो खुसी भनेको मेरो लागि यो जुन पाइपलाइन विस्तार हुँदैछ यसमा पानी आएपछि सबभन्दा बढी खुसी म यसमा हुन्छु, किनभने आत्मसन्तुष्टि हुन्छ क्या मान्छेलाई। तैँले गरेको कुरोमा सबै कुरा त गर्न सकिँदैन होइन, एक त वाडाको स्रोतबाट त काम गर्न सक्ने अवस्था पनि छैन अहिले होइन। मैले बारम्बार भन्छु, हामी स्थानीय सरकारले गर्न नसकेको कामहरू, नगरले गर्न नसकेको कामहरू प्रदेश सरकार किन खडा गरियो त? प्रदेश सरकारको पनि त दायित्व छ नि त। प्रदेश अन्तर्गत पर्ने होइन र धरान उपमहानगरपालिका के यो एक नम्बर प्रदेशमा पर्दैन धरान होइन भन्नु पऱ्यो नि त।
हो पर्दैन। हो
धरान पर्छ भने धरानलाई चाहिँ तपाईँलाई प्रदेश सरकारले खै म त खासै हेरे जस्तो देख्दिनँ होइन। अनि खालि एक दुईवटा यसो एक दुईवटा योजना लगायो, त्यस पछाडि नाचगान गऱ्यो, त्यसरी हामीले यो बजेट ल्यायौँ भनेर कुन चाहिँ तपाईँलाई सांसद र कुन चाहिँ मन्त्रीले गोजीबाट पैसा दिएर आज विकास गरिरहेको छ? त्यो त जनताले तिरेको करको पैसाको विकास होइन र होइन।
हो
यसमा ठुला कुरा गर्नुपर्छ जस्तो लाग्दैन लाग्दैन मलाई। त्यो त राज्यलाई जनताले तिरेको पैसा फर्काए पो रिटर्न ब्याक दिएको हो त्यो होइन। जस्तो त्यो अनि एउटा 15 लाखको योजना हाले परेको छ, राम्रैसँग फोटो खिचेर हाले के केन राम्रै ठुलो न ठुलो योजना ल्याएर चाहिँ गरे जस्तो होइन, पहल गरिदिनु भएको छ। पहल गरेकोमा धन्यवाद दिन चाहन्छु। तर कुनै पनि नेताले, कुनै पनि कार्यकर्ताले, कुनै पनि मन्त्री, कुनै पनि सांसदले गोजीको पैसा हालेर विकास गरेको चाहिँ मैले नेपालमा देखेको छुइनँ है। यो चाहिँ म एकदम प्रष्टै भन्न चाहन्छु, किन त्यो भनेको तपाईँ हामीले तिरेको करको पैसाले। मैले पनि यहाँ काम गर्दै गर्दै गर्दाखेरि वडा अध्यक्षले होला सानातिना कुराहरू आफ्नो ठाउँमा छन्, तर कुनै पनि बजेट वडा अध्यक्षले, कुनै पनि वडा अध्यक्षले अथवा कुनै पनि वडा सदस्यले गोजीबाट हालेर विकास गर्छ त? त्यसको काम पुलको काम गर्छ, तार दिने काम मात्र गर्छ, माध्यम बन्छ, त्यो सम्बन्धित निकायलाई खबरदारी गर्छ, पत्रचार गर्छ होइन। त्यो त्यहाँ त्यो विषय, त्यो भूगोलको विषयमा त्यो ठाउँको त्यो जानकारी गराउँछ सम्बन्धित निकायलाई। अनि बजेट त पर्छ, त्यो बजेट भनेको चाहिँ मन्त्रालयले दिएको बजेट होस् अथवा सङ्घीय सरकारले दिएको होस् अथवा तपाईँलाई चाहिँ प्रदेश सरकारबाट आएको बजेट, त्यो त सबै जनताले तिरेको करको पैसा दिएको त होइन, रिटर्न ब्याक दिएको नि त। अझ त्यो त साँच्चै भन्नुपर्दाखेरि त अहिले 14 नम्बर वार्डलाई त राज्यले चाहिँ तपाईँलाई चाहिँ क्यास गरेर खाइराखेको छ, बिजयपुरलाई क्यास गरेर खाइराखेको छ नि त। तर त्यो भने जस्तो विकास भएको छ त? दन्तकाली जाने बाटो हेर्नुहोस् त कस्तो बेहाल छ, दन्तकाली जाने बाटोको अवस्था कस्तो छ, वडा कार्यालयले बनाउन सक्छ त्यो होइन?
सक्छ। हो
त्यो विषयमा ध्यान दिन जरुरी छ कि छैन त? अब उहाँले नदेखे जस्तो गरिराख्नुपर्छ। तर तपाईँ हरेक वर्ष उहाँहरू चाहिँ त्यही दन्तकाली मन्दिरमा दर्शन गर्न आएर चाहिँ हे दन्तकाली माता मलाई चाहिँ अब मन्त्री बनाइदिए, मलाई चाहिँ सांसद बनाइदिए, मलाई चाहिँ यस्तो बनाइदिए भनेर प्रार्थना गरेर जानुहुन्छ होइन।
अथवा सांसद बनाइदिए, तर बाटोको अवस्था त्यसो।
अनि बाटोको अवस्था चाहिँ अनि देखेको छुइनँ भन्दा म विश्वास त गर्दै गर्दिनँ होइन।
हो
हामीले त पत्रचार त कति गऱ्यौँ गऱ्यौँ, तपाईँलाई हुँदैन कसैले बनाएको छैन, काम कसैले गर्दैन। अनि यो देशै यस्तो खालको छ।
अध्यक्ष
यस्तो बाटोमा तपाईँलाई सुप्रिम कोर्ट, इन्डियाको सुप्रिम कोर्टको जज आउनुभएको छ हौ, उहाँले समेत मलाई यो बाटो के हो भनेर भन्नुभयो।
हो
बरु उहाँलाई मैले प्रस्ताव राखेको भने भारतीय राजदूतले बनाइदिन्थ्यो होला, राजदूतावासले बनाइदिन्थ्यो उहाँको पहलमा, किन उहाँ त यहाँ सुप्रिम कोर्टको जज भनेको त त्यति पावर हुन्छ नि होइन।
हो
उहाँले पनि भन्नुभयो बाटोको चाहिँ यस्तो रहेछ है भनेर भन्नुभयो। त्यतिखेर साँच्चै भन्नुपर्दाखेरि पत्रकार कसैलाई पनि नबोलाउनु भन्थ्यो, उहाँलाई मात्र जानकारी दिएको थियो हामीलाई होइन।
हो
आउनुभयो, पूजा गर्नुभयो, जानुभयो होइन। कमसेकम त्यति प्रसिद्ध ठाउँको अवस्था यस्तो छ। अनि सुन्नु न, वडाले, वडा अध्यक्षले, वडा सदस्यले त गर्न सक्ने अवस्था त म देख्दिनँ। सानातिना भित्र बाटा, यस्ता भित्री बाटो त हामी बनाइराखेको छौँ, तै पनि भित्री बाटो होइन बनाइराखेको छ नि।
हो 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 हो
तर हाइवेको कुराहरूमा त्यसको माप त्यो कसरी बनाउने हुन्छ होइन, अब मेनुअल हो कि पिच हो कि ढुङ्गे बाटो बनाउनु पर्ने हो कि, यो त हामीसँग त्यो त सोच मात्र छ, स्रोत त छैन। त्यसले गर्दाखेरि मैले के भन्न चाहन्छु भने बारम्बार मलाई यसपालि साह्रै दुःख पनि लागेको छ, किनभने मैले धेरैचोटि पत्रचार गरेँ होइन, हुँदैन कसैले भनेन। पोहोर साल तपाईँलाई सङ्घीय सरकारले अलिकति बजेट बनाइदिएर सुरुवात गरेको थियो, अब चाहिँ बन्ने भयो भनेर मक्ख परेको, अर्को साल बजेटै हालिदिएन।
अहिले ढुङ्गा बगेर हैरान
अनि अहिले फेरि अब त्यो बनाएको नबनाएको उल्टै गाली खाइरहेको छ। अब त्यहाँ अब के गर्ने, अब मैले त ढाँटै लगाइदिउँ भन्दैछु होइन। कमसेकम आउने भक्तजनले किन ढाँट लाग्यो भन्ने गर्दाखेरि त त्यो त बुझ्नु पऱ्यो नि त अब होइन। बरु त्यहाँ भएन भने ढाँटै लगाइदिउँ, अनि त्यहाँबाट बाहिरै गाडी यता तलतिर रोक्यौँ, किन यो ढाँट लाग्यो भन्दाखेरि यो बाटो चाहिँ स्थानीय सरकार वडा कार्यालयबाट र नगरबाट नबन्ने भएको हुनाले चाहिँ प्रदेश र सङ्घीय सरकारलाई हामीले खबरदारी गरेको भन्ने त सकिन्छ होला नि त।
पनि बेवास्ता गरेकोले।
यस्तै कुराहरू छन्, धेरै कुराहरू सुधार गर्नुपर्छ। मैले त के भन्ने, यहाँ हामी अब यही अहिले यही पाइपको विषयमा मैले अहिले केही व्यक्तिहरूलाई के भने आएर उहाँहरूले निर्देशन दिनुहुन्छ क्या, होइन? खाने पानी त उहाँहरूले पनि खाने हो नि त, होइन?
के भन्नु,
यस्तो भएन, यो बाटोमा किन यसरी राखेको, हाम्रो मोटरसाइकल कसरी छिराउने भन्नुहुन्छ।
के भन्नुहुन्छ?
उहाँको त्यो सोच नागरिकको भयो त, त्यो जनताको भयो, होइन? अनि तपाईँको काम चाहिँ के हो त? तपाईँले त्यस्तो
ए मतलब चाहिँ जनप्रतिनिधिहरू अथवा सांसदहरू अथवा कोही?
होइन, तपाईँ यस्तो यहाँ यो काम गर्ने विषयमा नि यो काम गर्दैछौँ नि, अब यो पानी त उता डाँडा गाउँतिर पनि जान्छ, होइन? अनि अघि म त्यहाँ वाडामा जाँदै गर्दाखेरि त्यो मेरो चाहिँ मोटरसाइकल छिरेन भन्दै आउनुभयो कि कम्प्लेन गर्नलाई। अनि मैले के भने, यो तपाईँको काम पनि हो, मेरो मात्र होइन, यो हाम्रो काम भनेर लागौँ न। तपाईँको एक दिन मोटरसाइकल नछिर्दा तपाईँलाई त्यत्रो चिन्ता छ, होइन? मान्छेले यहाँ पानी खान पाएको छैन, त्यो चाहिँ चिन्ता लिनुहुन्न भनेर मैले उल्टै गाली गरेर पठाइदिएको, होइन?
हजुर,
तपाईँ पनि लाग्नु छ अब त्यसो भने खन्न सुरु गर्नु पऱ्यो, गाड्नु पऱ्यो, होइन?
आफ्नो अगाडि
होइन, तपाईँको एरिया मात्र कति कति फुट छ लु खन्नुहोस् न। त्यसो भने अर्कोले आफ्नो एरिया खन्छ, त्यति मात्रै गरिदियो भने पुगेन र? धेरै ठुलो कुरै चाहिएन नि। मैले मेरो एरिया खनिदिन्छु, मेरो जति कति 70 फुटको एरिया छ मेरो, म 70 फुट खनिदिन्छु म आफै बसेर। अर्कोले त्यहाँदेखि माथितिरकोले खन्नु पऱ्यो नि त, खन्यो भने त मेसिन पनि लाउनु, जेसिबी पनि लाउनु परेन नि त, खर्च पनि बच्यो।
खर्च पनि घट्यो।
तर त्यो सोच छैन नि त। त्यो चाहिँ के छ भने बारम्बार म भन्छु, स्थानीय सरकार भनेर भन्दै भन्नुहुन्न क्या, मैले भोट हालेको मान्छे भन्नुहुन्छ क्या। स्थानीय सरकार भन्ने स्थानीय सरकार भन्ने नै उनी छैन क्या।
उसैले बढाएर दिन्छ, उसैले काम गरिदिन्छ।
स्थानीय सरकार को काम कर्तव्य अधिकार के छ भन्ने कुरा पनि बुझेको छैन। अघि एउटा कुरो, अब यो हँसी मजाको कुरो भनौँ है, अघि एकजनाले के भन्नुभयो भने, ए भाइ कता हुनुहुन्छ भन्नु, अनि म त वार्डमा छु भन्नुभयो, अनि मलाई फलानाको नम्बर दिएन भन्नुहुन्छ क्या।
हजुर,
अनि मैले उहाँलाई के भने भने, बारम्बार तपाईँ अझ हामीले अहिले यो पोलोरमा नम्बरिङ गर्दाखेरि राखी पनि दिएको छ, एम्बुलेन्सको नम्बर, पुलिसको नम्बर, होइन? उहाँलाई मैले के भने भन्दाखेरि एम्बुलेन्सको नम्बर, डक्टरको नम्बर, रेड क्रसको नम्बर, पुलिसको नम्बर, दमकलको नम्बर चाहिँ तपाईँले घरमा लेखेर टाँस्नु न, होइन?
चाँसेर
तपाईँले मलाई सोध्दै गर्दै गर्दाखेरि मैले भन्दै गर्दा त्यो समय बित्छ, त्यहाँ घटना घटिसक्छ, तपाईँ त डाइरेक्ट टच हुन्छ नि त त्यतिखेर भनेर भने, अनि तेरो काम चाहिँ के हो त अनि भनेर भन्नुभयो क्या। अब यस्तो छ हेर्नुहोस् है, होइन भनेपछि सुन्नु न, हो यो कुरा चाहिँ वास्तवमा बुझेको छैन क्या, चेतना छैन भन्नु पऱ्यो।
है।
मैले चेतना नभएको भन्छु। अनि मैले अब रिसाउनु पनि भएन, होइन, मैले पनि त दिदीलाई पो भनेको त, अरूलाई कहाँ भन्न मिल्थ्यो त भनेर भने क्या।
हजुर।
अब यस्तो कुराहरू छन्, धेरै कुराहरू सुधार गर्नुपर्छ समाज बनाउनलाई।
अनि अर्को कुरा नि अध्यक्षज्यू, जस्तै अब यो आज कति दिन भयो हाम्रो, 6 दिन, 6 दिनमा यति काम भयो र 14 नम्बर वडाको लागि एउटा ऐतिहासिक काम भएको छ।
हजुर हजुर हजुर
अब यो पानी आज भोलि पर्सि कहिले परीक्षण गर्ने भन्ने कुरा सुनिरहेको थिएँ मैले।
हजुर हजुर हजुर
यो दुई ठाउँ परीक्षण हुन्छ अरे, माथि र यहाँ, होइन?
यहाँ हजुर हजुर
अनि धेरैले नि यो मेयरको श्रम अभियान, मेयरको होइन क्या, धरानको श्रम अभियानलाई स्टन्टबाजी भन्थे कि।
हजुर
अध्यक्षज्यूको वडामा 14 नम्बर वडामा, यो हाम्रो वडामा चाहिँ जुन काम भयो स्टन्टबाजी हुँदो रहेछ कि काम हुँदो रहेछ अध्यक्षज्यू?
हजुर होइन, खोइ मैले त कामै देखेँ, स्टन्ट त अब खोइ मैले त देखिनँ, होइन? म पनि लागेको हो, म पहिले भालु खोलामा पनि श्रम गरेकै हो, पाइप बोकेकै हो।
गएकै हो,
यो त्यताको पाइप त मैले एक्लै बोक्थेँ कि एउटा त, तर यस्तो ह्याप्पी थिएन है, छन चाहिँ अलिक कम थियो नि, होइन होइन।
मुहान थुनेकै हो, होइन? यो भए चाहिँ सक्नुहुन्न त्यो।
अब त्यो गरेकै हो, उहाँ तपाईँलाई कोका पनि गएकै हो, होइन? जस्तो काम हुन्छ भने त्यसलाई स्टन्ट भन्न मिल्दैन, होइन? जस्तो यो अहिले पाइपलाइन हामीले त्यहाँ गएर उद्घाटन गर्ने, अनि त्यहाँबाट ल हामी अब चाहिँ पानीको काम सुरु गऱ्यौँ भनेर काम नभएको भए बेग्लै कुराहरू हुन्छ, तर काम भएको देखिदेखि स्टन्ट भन्नु त मिलेन नि त, होइन?
बेग्लै कुरा। 6 दिनमा यत्रो काम भयो, अचम्म लाग्दो भयो नि होइन काम त?
होइन, काम भयो, त्यही त काम भयो। मैले भनेको छु त तपाईँलाई, यहाँको स्थानीय बासिन्दालाई पनि साँच्चै नै म चुनौतीको साथ भनिदिन्छु, तपाईँ यहाँको स्थानीय बासिन्दा लाग्दा पनि यो काम हुँदैन
साँच्चै हो यो।
साँच्चै। म किन श्रम भनेको कुरो के हो त्यो बुझ्नु पऱ्यो, त्यो बुझ्नु अति अति आवश्यक पनि छ, होइन? मैले भने त अस्ति श्रमबाट हुने कामहरू जति पनि छन् नि त्यो गर्ने हो भने छिटो छरितो सानातिना कामहरू चाहिँ हुन्छन्, होइन? अब तपाईँलाई होइन, तपाईँलाई चाहिँ 15 किलोमिटर 20 किलोमिटर बाटो बनाउनु पर्छ भन्यो भने त्यो श्रम गर्न सकिँदैन त्यस्ता कुराहरू, होइन? हुन त एक ठाउँ त कहाँ एउटा यही सामाजिक सञ्जालमा देखाएको थिएँ, एउटा बुढा मान्छेले चाहिँ धेरै काटेर बाटो बनाएको थियो अरे एक्लै। अब त्यतिखेर पनि अब बनाएकै रहेछ त, हुँदो रहेछ त, होइन?
रहेछ त।
कति वर्षमा बनायो भनेर अस्ति देखाइरहेको थियो, मलाई खुसी पनि लाग्यो त्यो हेरेर। अब यो त्यही त, यो जुन अहिले काम भएको छ एकदम राम्रो काम भएको छ। यसमा अब तपाईँ हामीले अब यो यही कुरो हो।
अब यो ठ्याक्कै हजुर
अब यसलाई चाहिँ यो नारायणपुरले मात्र खाने होइन, यो सम्पूर्ण 14 नम्बर वडावासीकै लागि हो, होइन? अब यसमा जुन इन्टरकनेक्सन गरेर डाँडा गाउँ भयो, तपाईँलाई तिनधारे भयो, तिनधारेमा कति बिजोग छ हेर्नु त, त्यहाँ त तपाईँलाई अझ गाई भैँसी पनि पाल्नुहुन्छ।
हो हो
14 नम्बर वार्ड भनेको तपाईँलाई साँच्चै भन्नुपर्दाखेरि यहाँ शिक्षा र चाहिँ सामान्यतः दुग्ध व्यवसायमा आधारित बसोबास भएको ठाउँ हो नि त होइन। यहाँ त एकदम ठुलो ठुलो हाइफाई प्रविधिका मान्छेहरू पनि छैनन्, अलिकति दुःखै गरेर बसेको मान्छेहरू छन्। त्यसले गर्दाखेरि पानी भनेको कुरो यति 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 महत्त्वपूर्ण चिज हो नि। पानी नभएको ठाउँमा कस्तो हुन्छ हेर्नु न तपाईँ, बाहिरतिर पनि हेर्नुहोस्, त्यो राजस्थानतिरको कुराहरू यसो कहिलेकाहीँ देख्नुहुन्छ होइन।
हो हो
अब त्यो पानी नहुँदाको अवस्था कस्तो हुन्छ, उँटमा पानी बोकेर लगेको देख्नुपर्छ, मान्छेले बोकेको देख्नुपर्छ। हामीले पनि यहाँ पानी सेउती खोलाबाट बोकेर पनि हामीले भैँसी चाहिँ पालेको, सेउती खोलाबाट बोकेर यहाँ होइन।
हजुर
यो पञ्चकन्यामा तल पानी जुन छ त्यो मुहान उम्रेको, त्यहाँबाट पनि पानी बोकेर खाएको चाहिँ खाएको हो। तर अब यस्तो हुन्छ नि, एडभान्स समय छ, जुन दिन पर दिन विकास भइरहेछ, प्रविधि मैत्री भइराखेको छ होइन।
ओहो।
त्यो समयमा यो समयमा भनौँ न, अहिले 14 नम्बर वार्डमा यो समयमा यस्तो अवस्थामा यो पानी आउनु अथवा यो पाइपलाइन विस्तार हुनु भनेको चाहिँ 14 नम्बर वार्डवासीको लागि एकदम खुसीको कुरो हो है। यो अब जस्तो
हामी यहाँबाट ओह्रालो लाग्यौँ।
यो अहिले तपाईँहरूलाई जुन अब हामीले खाइराखेको पाइपलाइन पनि देखाइन्छु, खिया लागेर त्यो पाइपलाइन यस्तो छ हेर्नु।
हजुर हजुर
त्यतिखेर हाम्रा बुवाहरू होइन, अब
हजुर। कति वर्ष अगाडि विस्तार भएको अध्यक्ष तपाईँले जानकारी पाएअनुसार चाहिँ?
यो त 35-40 वर्ष अगाडिको कुरो हो होइन।
35-40 वर्ष अगाडिको।
यहाँ हेर्नु, तपाईँलाई यहाँ त पुरिसकेका छन्, तपाईँलाई यहाँ पानीको पाइप म देखाइदिन्छु तपाईँलाई क्या कत्रो छ भनेर ठ्याक्कै कति घर परिवारले खाएको छ भन्ने कुराहरू ठ्याक्कै थाहा हुन्थ्यो।
यो अध्यक्षज्यूको घरमा हामी छिर्दैछौँ। हजुर हजुर
अब त्यतिखेर हेर्नु न, हामीलाई ए नमस्कार नमस्कार, हामीलाई तपाईँले यता यहाँ रहेनछ पर ल ऊ तलबाटै देखाइदिन्छु म, उतैबाट देखाइदिन्छु, बाहिरबाट देखिन्छ।
हजुर। उतैबाट देखाउँ, तल्लोपट्टिबाट।
यहाँबाट पाइप लाइन गएको छ क्या एउटा,
एउटा घरभित्रैबाट।
यहीँबाट यहाँ छ, यहाँ छ, आउनु ल। यहाँ मैले धारा जोडेको यहीँबाट हो। यी यत्रो पाइपबाट पानी खाएको छौँ हामीले, यहाँ हेर्नुहोस् ल।
ओहो ल ल दे,
कति सानो रहेछ नि।
यत्रो पाइपबाट 100 लगभग 21-20 घरले खान्छौँ हामी पानी, पम्पबाट होइन।
त्यो माथि उकालो जान्छ, त्यो पनि पम्पबाट जान्छ।
त्यस्तो छ अवस्था। यो मेरो पानी अहिले अब पानी आयो होला, अहिले होइन अब आयो होला।
अफ भयो अहिले,
ए यस्तो छ पानी आफू भइसकेको छ।
अफ भयो, अफ भयो।
यसलाई अलिअलि यहाँ सरसल्लाह गरेर यसलाई 20 फुट बनाउँ भने यो ब्ल्याक टप जुन छ यो राम्रै छ कि।
हजुर
अब दुईतिर तपाईँलाई मेरो कन्सेप्ट चाहिँ के छ भने यहाँदेखि उतापट्टि 5 फुट टाली, यतापट्टि 5 फुट लाउने बित्तिकै
यो गजबको भयो। यो चाहिँ यो मिटर बक्स चाहिँ किन बाहिर आउँदाखेरि यो?
यो तपाईँलाई अहिले यो बिजुलीको बत्तीको पैसाको मिटर बक्स हो यो, रोड बत्तीको होइन।
ओहो,
अनि उहाँहरूलाई चाहिँ यो मेरो वडा अध्यक्षकै घर अगाडि छ भनेर वडा अध्यक्षले देखोस् भनेर राखिदिएको यो होइन।
यहाँ बालेपछि सबैतिर बल्यो।
यहाँ बाले सबैतिर बल्छ होइन।
ए
यो चाहिँ अहिले यो हाम्रो वार्डमा थुप्रो ठाउँ राखिसकेको छ, बिल आउँछ वार्डमा अहिले, तर म नगरमा पठाइदिन्छु त्यो चाहिँ।
है, अनि अहिले तिरिँदैछ कि छैन त?
तिर्नु हुन्छ क्या, म एकै मिनट। अनि
ए भनेपछि अध्यक्षजी यो एउटा अनौठो जानकारी दिनुभयो।
हजुर
पोलमा मिटर किन जोडियो भनेको त विद्युत प्राधिकरणले पनि यसो गरेको रहेछ होइन?
प्राधिकरणले हो।
भनेपछि कति आउँदो रहेछ महिनाको बिल चाहिँ एउटा टोलबाट?
खो अस्ति एकपल्ट खै कति कति महिनाको 49,000को आइरहेको थियो। अब हाम्रो त्यहाँबाट पाइपलाइन यो आयो नि, यहाँबाट कटिङ हुन्छ, कटरले कटिङ हुन्छ, यहाँ कनेक्सन हुन्छ, यहाँ कनेक्सन छ, यहाँ कनेक्सन हुन्छ, यहाँबाट डाँडा गाउँतिर जाने भयो होइन।
ओमा हजुर, यहाँ चाहिँ कनेक्सन चाहिँ यो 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 चाहिँ ओहो हजुर हजुर।
अब पहिलेको टङ्की भनेको होला, नमस्कार, पहिलेको टङ्की भनेको अवस्था यहाँ चाहिँ
यो कति हो, कति लिटर आउँछ यसमा चाहिँ?
यो 15देखि 20 हजार, 20 हजार।
15 देखि 20 हजार लिटर।
यो त अब कति साल भयो बनेको होइन, रिपेयर चाहिँ गऱ्यौँ।
हजुर। अनि यो पल्लोपट्टिको त्यो घर चाहिँ त्यो चाहिँ मेसिन हो?
यो त्यहाँ पहिले ऊ राखेको थियो, त्यो अहिले काम लागेन, यहाँ मुनि नै राखिदिएछौँ हामीले, मुनि नै राखिदिएको छौँ।
ए अहिले मुनि नै राखियो।
यहाँ छ मोटर मुनि छ, अनि हात्तीसारमा गएको पाइप ऊ देखिराखेको छ त्यहाँ।
हजुर हजुर।
पानी यहाँ यसरी कराउँदैछ, प्रेसर नभएर हेर्नु न।
ओहो, अहिले डाँडा गाउँ गइरहेको छ पानी।
यो डाँडा गाउँतिर पठाइरहेको होला। पानी कतिको आएको छ छैन भन्ने कुरो चाहिँ यहाँबाट थाहा हुन्छ।
ओहो
यो प्रेसरै छैन नभए त्यहाँबाट पानी मजाले चुहिन्छ होइन। यो खोल्ने सबै यहीँ छ। अब यो अलिकति अस्तव्यस्तै छ हेर्नु है यहाँ, बुझ्नु भएन?
हजुर,
अस्तव्यस्तै छ। अब पहिलेको यो हो पाइप, ऊ यहाँबाट सबैतिर यो विजयपुरका सम्पूर्णले खाने पानी यही हो ल, यही हो मुख्य पाइपलाइनै यही हो।
मुख्य पाइपलाइन नै यही हो।
यो जापानिज पाइप हो यो, पहिले फलामको जापानिज किटको।
हजुर, फलामको त्यो अहिले पुरानो
अब यो टङ्कीबाट अहिले यो मासतिर खाने मान्छेहरूले चाहिँ यो टङ्कीबाट, यो टङ्कीको पानी खान्छन्।
जुन अघि अध्यक्षज्यूले देखाउनु भएको त्यही पाइपबाट जान्छ।
अनि यो हामीले अहिले यो चाहिँ हामीले अहिले पानी जुन छ यो बारेको किन भन्नुहुन्छ भने यहाँ चाहिँ अलिकति फोहोर पारिदिएँ।
हजुर
खानेपानी जस्तो चिजमा अलिकति केयर हुनुपर्छ भनेर अनि यो टङ्कीबाट अब पानी जम्मा जम्मी यो 20,000 पानी अट्छ यसमा, यसैलाई चाहिँ हामीले पठाउँछौँ,
त्यतिमा जम्मा गरेर माथि पम्पले तानिन्छ होइन,
पम्पले पठाउँछौँ। अनि यो सबै माथितिर सबैले त्यतै माथितिर त पानी त उकालो चढ्दैन, पहिले चाहिँ पुग्थ्यो प्रेसरले चढ्थेन, अहिले अब कम प्रेसर भएको हुनाले होला।
चढ्दैन। हजुर। अब अध्यक्षज्यू आज धेरै जानकारी दिनुभयो, अत्यन्त खुसीको खबर पनि हो यो विजयपुरवासीको लागि होइन।
हजुर हजुर हजुर
अन्तिममा काम सकिँदैछ, अब सम्पूर्ण दर्शकहरूलाई देश विदेशबाट हेरिरहनु भएको छ, तपाईँको मेयर साहबको यो अभियान र तपाईँहरू बिचको यो समन्वयले यस्तो राम्रो काम भएको छ, सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर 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 हजुर। सम्पूर्ण दर्शकलाई म के भन्न चाहन्छु भने एमटिभी मिडिया हेरिदिनुहोस् होइन, सब्सक्राइब गरिदिनुहोस् होइन, अनि चाहिँ त्यसमा राम्रा कुरालाई पोजिटिभ हिसाबले तपाईँहरूले कमेन्ट गरिदिनुहोस् होइन, नराम्रा कुराहरूलाई खबरदारी गरिदिनुहोस् र हामी सबैजनाले सकारात्मक सोचबाट अगाडि बढ्न पनि म एकदमै हृदयदेखि अनुरोध गर्दै, म जति पनि अस्ति श्रमदाताहरू आउनुभयो यहाँ एमटिभी, यहाँ बहिनीको कुन च्यानल हो?
हजुर, धन्यवाद। हजुर हजुर। Uma online TV, Dharan online media.
online TV, पुनः online TV, Dharan online media, यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले वास्तवमा साँच्चै नै धरानमा एक किसिमको खबरदारी पनि गरिराख्नु भएको छ। अब यो कतिको सोच चाहिँ के छ भने युट्युब चलाउने अथवा यस्तो सामाजिक सञ्जाल चलाउनेलाई चाहिँ त्यो पैसामा व्यवसायमा तुलना गरेको छ। त्यो वास्तवमा उहाँले चाहिँ त्यो हिसाबले अगाडि बढ्नु भएको छैन। विशुद्ध चाहिँ समाजमा भएका गतिविधि, सामाजिक विकृतिहरू भयो, विसङ्गतिहरूलाई चाहिँ उहाँले उजागर गर्दै, खबरदारी गर्दै र समाजमा भएका विकासहरूलाई पनि तपाईँलाई चाहिँ अगाडि बढाउनको लागि अथवा देश विदेशमा रहनुभएका सम्पूर्ण बुवाआमा दाजुभाइबाट पुर्याउनको लागि उहाँहरू पनि अहोरात्र खटिरहनुपर्छ।
हजुर
उहाँहरू पनि वास्तवमा एक किसिमको चाहिँ श्रम अभियानमा लागिराख्यो भन्नुपर्छ हामीले, किनभने उहाँहरूले जुन सामाजिक सञ्जालबाट, उहाँहरूको मिडियाबाट, उहाँहरूको च्यानलबाट जुन तपाईँहरूले जानकारी पाइराख्नु भएको छ, आज यदि उहाँहरूले यो चाहिँ सूचना सम्प्रेषण नगरिदिएको भए तपाईँलाई केही कुरो थाहा पनि हुँदैन। त्यसले गर्दाखेरि यस्ता मिडियाहरूलाई हामीले धन्यवाद पनि दिनुपर्छ र उहाँहरूको मिडियालाई तपाईँहरूले हेरेर सब्सक्राइब गरिदिनुहोस् होइन, कमेन्ट गरिदिनुहोस्, नराम्रा कुरालाई खबरदारी गरिदिनुहोस् होइन। अनि अब जस्तो कमेन्ट भन्नाले पनि यस्तो हुन्छ, जथाभावी पनि हामीले सामाजिक सञ्जालमा लेखिन्छ नि, त्यस्ता कुराहरूलाई हटाउँदै जानुपर्छ होइन। त्यसमा खबरदारी गर्ने, चित्त नबुझेको कुराहरू यो भएन भनेर जानकारी गराउने, त्यो त्यसरी गइयो भने पक्कै पनि एउटा सुन्दर समाज चाहिँ अगाडि बढ्थ्यो भन्न चाहन्छु म।
हस्, धन्यवाद हजुर।
हस् हस् हस्।